नमस्कार दर्शकवृन्द, म नवराज चालिसे। आजको कार्यक्रम हामीले निर्वाचनमा बहस केन्द्रित गर्नेछौँ। मुलुक निर्वाचनतर्फ केन्द्रित छ। पहिलो पटकको निर्वाचन मङ्सिर 10 गतेको सम्पन्न भएको छ र दोस्रो पटक 21 गते फेरि अर्को चुनाव हुन गइरहेको छ। यो चुनावसँग जोडिएको शान्ति, सुरक्षा र द्वन्द्व र विध्वंसात्मक घटनाहरू बढेर गएका छन् र निर्वाचनमा सुरक्षा किन जोडेर आयो यसपटक, उम्मेदवारहरू पनि यसपटक निकै जोखिम मोल्दै छन् भन्ने कुरा आएको छ र बाटोमा बम विस्फोट भएको छ, एम्बुसहरू परेका छन् र निर्वाचन यो किसिमको वातावरणमा हुन गइरहेको छ। यद्यपि शान्ति सुरक्षाको प्रबन्ध गर्न सरकार लागि परेको छ र सुरक्षा बल त्यसतर्फ केन्द्रित छ र जुन चरणबाट निर्वाचन भइरहेको छ त्यसले केही उत्साह पनि थपिएको बताइएको छ। तर निर्वाचनको क्रममा देखिएको शान्ति सुरक्षाको प्रश्न छ, त्यसले कतै केही शङ्काहरू आशंकाहरू पनि उब्जाएको छ। दर्शकवृन्द, आज हामी यिनै विषयमा बहस केन्द्रित गर्नेछौँ। आज हामीसँग स्टुडियोमा वरिष्ठ व्यक्तित्वहरू हुनुहुन्छ, म उहाँहरूलाई स्वागत गर्दछु। आज हामीसँग जनरल इलेक्सन अब्जर्भेसन कमिटीका अध्यक्ष, जिओका अध्यक्ष हिमालय शमशेर राणा गभर्नर हुनुहुन्छ, पहिलो गभर्नर नेपालको। त्यसै सशस्त्र प्रहरी बलका पूर्व एआइजी उहाँ हुनुहुन्छ डाक्टर कृष्ण कुमार तामाङ, प्राध्यापक राजनीति शास्त्रका प्राध्यापक कपिल श्रेष्ठ।
हेलो, नमस्ते,
यहाँहरू तिनजनालाई स्वागत छ।
Thank you, धन्यवाद।
धन्यवाद।
यो निर्वाचनमा यहाँले धेरैवटा निर्वाचन खेपेर आइसक्नु भएको छ। यो निर्वाचनको अनुभव तपाईँहरूसँग धेरै लामो छ, होइन? र पटक पटकको निर्वाचनलाई खेप्नुभएको, अनुगमन गर्नुभएको, पर्यवेक्षण गर्नुभएको र त्यसमा विभिन्न राजनीतिक उतार चढावहरू भएको, होइन? सुरक्षाका दृष्टिकोणले पनि धेरै किसिमका घटनाहरू भएका, परिघटनाहरू भएका अवस्थाहरू छन्। यो निर्वाचनलाई पर्यवेक्षण गर्दै आउनुभएको छ र यो निर्वाचनमा जिओले 2047 सालदेखि अहिलेसम्म निर्वाचनलाई पर्यवेक्षण गर्दै आएको छ। हिमालय शमशेर राणाज्यू, तपाईँले यसपटकको निर्वाचनलाई कुन रूपमा हेर्नुभएको छ?
यसपालिको निर्वाचनमा धकेलिँदै गयो मिति, तिथि धकेलिँदै गयो, मतदाता मैत्री तिथि तोकिएन, जाडो बढ्दै गएको ठाउँमा पनि निर्वाचन गर्नु पर्यो, त्यसमा चिन्ता लागेको थियो। तर अहिले यसपालि चाहिँ नि सुरक्षाको चाहिँ नि सडनली समस्याहरू बढेर गएकोमा चिन्ता लागेको छ मलाई। अब हुने 21 गतिको चुनावमा खास गरेर तराईमा सुरक्षाको समस्या बढ्ने हो कि घट्ने हो कि त्यो मलाई चिन्ता लागेको छ। तर त्यसमा सरकारी तौरबाट निर्वाचन आयोगको तर्फबाट चाहिँ नि सुरक्षाको चाहिँ नि जो चाहिने बन्दोबस्त हामीले गरेका छौँ, 3 घेरा 4 घेराको सुरक्षाको सम्म व्यवस्था गरेका छौँ भन्ने कुरा आएको हो। तर मैले पटक पटक के भनिरहेका थिएँ भनेदेखि यो हाम्रो सुरक्षाको बन्दोबस्त चाहिँ नि रियाक्टिभ मात्रै भयो। कसैले चाहिँ बुथ कब्जा गर्न खोज्यो भने कसैले के गर्यो त्यसलाई समात्ने, पक्ड्ने, फायरिङ गर्ने, तर इन्टेलिजेन्सको फेलियर भयो कि भन्ने मलाई लागेको छ। किनभने यो चुनाव बिथाउँछु भन्ने कुरा त विप्लवले प्रचण्ड विप्लवले पहिलेदेखि नै घोषणा गरे हो। त्यसो भन्दा भन्दै पनि प्रिएम्प्टिभ एक्सन किन लिएन भन्ने मेरो गुनासो छ।
इन्टेलिजेन्सको फेलर होइन भन्नुभयो र सुरक्षा निकायको कमजोरी देख्नु भएको हो।
सुरक्षा निकायको कमजोरी त्यति भएन, इन्टेलिजेन्सको फेलियर। अब कृष्ण कुमारजी हुनुहुन्छ, मभन्दा सुरक्षाको विषयमा त उहाँलाई बढी ज्ञान छ।
डाक्टर कृष्ण कुमार तामाङ यहाँ डेपुटी चिफ अफ आर्म फोर्समा बसेर काम गरिसक्नु भएको छ, त्यो लेभलमा काम गर्नुभयो। निर्वाचन योभन्दा अगाडि पनि यहाँले झेल्नु भएको छ, होइन त?
हजुर, अवश्य पनि।
यसपटकको निर्वाचनमा तपाईँहरूले एकदम स्वतन्त्र भएर भन्नुपर्दाखेरि, कसैको पनि पक्ष नलिकन भन्नुभयो भने यो निर्वाचनमा नमिलेका पक्षहरू के के छन्?
हजुर हजुर
जुन कुरा सुरक्षा, जस्तो उम्मेदवारहरू एम्बुसमा पर्ने, खतरामा पर्ने, होइन, र आमसभाका छेउछाउमा पनि अलिकति त्यो खालको अवस्था आइरहेको र नेताजीहरूको घरमै बम विस्फोट भएको अवस्था छ भने यसमा हाम्रो सुरक्षाकर्मीको कमजोरी हो कि अघि हिमालय शमशेर राणाज्यूले भन्नुभएको जस्तो इन्टेलिजेन्स ब्युरो प्रहरीको कमजोर भयो?
हजुर। धन्यवाद अब प्रश्नको निम्ति। अब जुन यहाँले प्रश्न राख्नुभएको छ यो चाहिँ अलिक भेग जस्तो भयो, यो बृहत छ।
तसर्थ अब यस विषयमा मैले बोल्नु पर्दाखेरि यो नेताजीको भाषण जस्तो अनर्गल भएर चाहिँ समय धेरै व्यतीत पनि हुन सक्दछ। तसर्थ यहाँले जुन पोइन्टमा जुन बुँदामा प्रश्न राख्नुहुन्छ म त्यसैमा चाहिँ केन्द्रित रहेर म कुरो राख्न चाहन्छु। र जहाँसम्म अहिले यो चुनावमा विभिन्न ठाउँ विशेषमा विस्फोटका घटनाहरू भए, अब जस्तो किसिमको शान्ति सुरक्षाको जनताले चाहिँ प्रत्याभूति र अपेक्षा गरेका थिए तदनुरूपको चाहिँ प्रतिफल जुन अवस्थामा हुनुपर्ने हो त्यो चाहिँ भइरहेको छैन। यसमा चाहिँ मैले खास कमी कमजोरी चाहिँ सुरक्षा फौजमा भन्दा पनि सरकार पक्षलाई नै देख्दछु।
होइन, सुरक्षा पनि सरकारको अङ्ग हो नि त।
अवश्य अब म यसमा जाँदैछु। के भन्दामा चाहिँ सुरक्षा अङ्गलाई चाहिँ हामीले जसरी परिचालन गर्छौँ, हामीले भन्नाले सरकारले राज्यले जसरी परिचालन गर्ने हो त्यसरी परिचालित हुने हो। यो एउटा टुलको रूपमा हुन्छ भने अहिले वर्तमान परिप्रेक्ष्यमा हामीले हेर्नुपर्दा अहिले देशमा राज्यमा विद्यमान शान्ति सुरक्षाको अवस्था अहिले संवेदनशील छ। अहिले हामी चुनावको मुखमा छौँ। नेपालको नेपाली जनताको भविष्यको निर्धारण गर्ने चुनाव हो। अब चुनावको घडीमा यस्तो संवेदनशील अवस्थामा अहिले के छ भन्दा राज्यमा सरकारको उपस्थिति एकदम फितलो अवस्थामा देखिएको छ।
होइन, सरकारको उपस्थिति भनेको सुरक्षाकर्मीहरूको पनि एउटा दोष होइन त।
जस्ट अ मोमेन्ट प्लिज, मलाई चाहिँ म त्यो कुरामा आइरहेको छु। जस्तो चाहिँ अब गृह मन्त्रालय शान्ति सुरक्षाको जनशक्तिलाई परिचालन गर्ने गृह मन्त्रालय, अब गृह मन्त्रालयमा गृहमन्त्रीको चाहिँ कुर्सी खाली छ। अब काम चलाउनको निमित्त प्रधानमन्त्रीले नै कार्यभार सबै लिनुभएको छ।
गृह सचिव र आइजीपी त हुनुहुन्छ नि।
यहाँले ठिक भन्नुभयो, अब सचिव र आइजी जो सङ्गठन प्रमुखहरू हुनुहुन्छ उहाँ त हुनुहुन्छ, तर चाहिँ गृहमन्त्रीको जुन किसिमको चाहिँ जिम्मेवारी अभिभारा हुन्छ त्यो जुन व्यक्ति गृहमन्त्रीको चाहिँ कुर्सीमा पदभार लिएर बस्नुहुन्छ उहाँ डेडिकेटेड रूपमा समर्पित भएर त्यसै कामका निम्ति उहाँ चाहिँ अहोरात्र चाहिँ उहाँको जिम्मेवारी हुन्छ, उहाँको निर्देशन हुन्छ र सुरक्षा अङ्गका प्रमुखहरू उहाँहरूप्रति चाहिँ यो राज्यप्रति अनि मन्त्रीज्यूप्रति चाहिँ जवाबदेही हुन्छन्। कुनै पनि घटनाक्रम हुन्छ भने तत्काल मिटिङ बसाएर आपतकालीन सुरक्षा योजना हुन्छ अनि रणनीतिक योजना हुन्छन्, भएका घटनाक्रमको चाहिँ विश्लेषण हुन्छ अनि चाहिँ रोकथामका निदान गर्ने कसरी भन्ने कुरा तत्काल कुनै पनि उपाय हुन्छ भने अहिले वर्तमान हामीले हेर्दाखेरि अब प्रधानमन्त्री आफैले आफ्नो जुन पोर्टफोलियो आफ्नो जिम्मेवारी त छँदैछ, त्यसमा साथै गृहमन्त्रीको जिम्मेवारी पनि उहाँले लिएको हुनाले फेरि चुनावको सन्दर्भमा अब प्रधानमन्त्रीज्यू आफै चाहिँ जिल्लाको भ्रमणमा हुनुहुँदाखेरि जुन हिसाबले चाहिँ एकल रूपमा चाहिँ गृहमन्त्रीज्यूबाट कार्य सम्पादन हुनु सक्नु पर्दथ्यो त्यो भइरहेको छैन। र के हुन्छ भन्दाखेरि दैनिक रूपमा चाहिँ सुरक्षा अङ्गका प्रमुखहरू यिनले चाहिँ गृहमन्त्रीज्यूलाई चाहिँ ब्रिफिङ गर्ने हुन्छ, अहिले भएका घटना वस्तुस्थिति के छ, भोलिको दिनमा के हुन सक्दछ र हाम्रो सुरक्षा संयन्त्र कसरी परिचालन भइरहेछन्। अघि इन्टेलिजेन्सको कुरो पनि आयो,
जस्तो प्रहरीको चेन इन कमान्डमा समस्या आउने हो र मतलब गृहमन्त्री नहुँदा,
यस्तो हुन्छ होइन, समस्या हुँदैन, तर चाहिँ जुन रूपमा चाहिँ जुन गतिमा चाहिँ जुन फ्रिक्वेन्सीमा जुन गहनतामा जानुपर्ने त्यसमा कमी भएको देखिया छ। जस्तो मैले कुरा गर्दैछु के भन्दाखेरि अब सुरक्षा अङ्गका प्रमुखहरूले चाहिँ गृहमन्त्रीज्यू समक्ष चाहिँ भएका घटना विवरणहरू सब प्रस्तुत गर्नुपर्ने हुन्छ, के कति कारणले भयो, कसरी भयो, किन भएन, यसलाई रोकथामको उपायहरू कमी कमजोरी कहाँ रह्यो भन्ने कुरा चाहिँ गृहमन्त्रीज्यू समक्ष राख्नुपर्ने हुन्छ। गृहमन्त्रीबाट फेरि प्रधानमन्त्रीज्यूमा जानुपर्ने हुन्छ र बेला बखतमा फेरि चाहिँ समय परिस्थिति अनुसार समयले माग गरे बमोजिमको उहाँहरू गएर चाहिँ प्रधानमन्त्रीज्यू समक्ष ब्रिफिङ गर्नुपर्ने हुन्छ र प्रधानमन्त्रीज्यूबाट गृहमन्त्रीज्यूबाट फेरि तदनुसारको आवश्यकता अनुसारको बल प्रयोग गर्ने कसो गर्नुपर्ने भनेर उहाँबाट चाहिँ निर्देशन हुन्छ। भन्नाले टु वे कम्युनिकेसन हुन्छ। अहिले त्यो चाहिँ ग्याप भएको हो कि अथवा त्यो यदि छ भने पनि त्यसमा जुन फ्रिक्वेन्सी हुनुपर्ने हो, जुन गहनताको रूपमा हुनुपर्ने हो, अघि पनि मैले कुरा राखेँ, एकल गृहमन्त्रीज्यूबाट जुन हिसाबले डेडिकेटेड रूपबाट जुन समय उहाँले दिनु सक्नुहुन्थ्यो त्यो प्रधानमन्त्रीले गृहमन्त्रीज्यूको चाहिँ अब जिम्मेवारी आफ्नो खल्तीमा राखेको भन्नु पर्यो। त्यसरी राख्दाखेरि चाहिँ गृहमन्त्री जुन फुल फ्लेजले काम गर्नु सक्नुपर्ने त्यो अवस्था भइरहेको छैन। अब प्रधानमन्त्रीजीले चाहिँ यो किन गर्नुभयो भन्ने सन्दर्भमा फेरि यहाँ कुरा आउँछ राजनीतिको कुरा र पोलिटिक्सको कुरा। के भन्दा हामीले सुनेका थियौँ सरकार गठन हुँदाखेरिमा अब मैले जानेको मोहन बस्नेत, मोहन होइन मेरो कुरा सकेको छैन, मोहन बस्नेत हुनुहुन्थ्यो।
जस्तो एउटा कुरा गरौँ है त,
मोहन बस्नेत म त्यतिखेर सिन्धुपाल्चोकको डिएसपी, त्यतिखेर मैले उहाँ जानेको एकदम सक्रिय कार्यकर्ता हुनुहुन्छ। त्यतिखेर उहाँको सायद विद्यार्थी जीवन हुनुहुन्थ्यो होला, अहिले त राजनीतिमा हजुर हजुर
जस्तो म यो प्रसङ्गमा आउँछु, जस्तो अब हामी जस्तो भनौँ न प्रहरी फोर्स चाहिँ गृहमन्त्री नहुँदाखेरि निरीह नै भयो त, मान्नुहुन्छ?
निरीह होइन,
ड्युटीमा त प्रहरीले खट्नुपर्ने हो नि त।
एक किसिमले यहाँले भन्नुभएको
जस्तो प्रहरीलाई जस्तो हो नि, प्रहरीलाई कहाँ बम विस्फोट हुँदैछ, खुला सिमाना छ दुवैतर्फ, दक्षिण र उत्तरतर्फ, तपाईँहरूलाई सबै थाहा हुन्छ, कुना कुना प्रहरीलाई थाहा हुन्छ कहाँबाट चाहिँ हात हतियार भित्रिन्छ, कहाँ कहाँ तपाईँहरू आपराधिक समूहहरूसँग सञ्जाल प्रहरीले बुझेको हुन्छ। तर प्रहरीले निष्क्रियता देखाउन पनि मिल्दैन होला नि त। म यो विषयमा आउँछु। यो विषयमा अब हामी जाउँ कपिल सरबाट।
अब यो मङ्सिर 10 गते र मङ्सिर 21 गते नयाँ संविधान अनुसार ऐतिहासिक निर्वाचन हुँदैछ, राष्ट्रिय संसद र प्रान्तीय संसदहरूको। मैले यो बताइराख्न पर्दैन, एउटा लोकतन्त्र प्रजातन्त्रमा स्वतन्त्र, स्वच्छ र शान्तिपूर्ण निर्वाचनको के महत्त्वपूर्ण भूमिका हुन्छ भनेर। अब प्रजातन्त्रको मुख्य विशेषता भनौँ, मेरुदण्ड भनौँ, स्वच्छ, स्वतन्त्र र शान्तिपूर्ण र आवधिक निर्वाचन हो। जस्तो यो निर्वाचनलाई नै अवमूल्यन गर्ने हो भने निर्वाचनको प्रक्रियाको जुन गुणस्तरलाई नै असर गर्ने हो भने नकारात्मक रूपमा लोकतन्त्र लोकतन्त्र रहँदैन, प्रजातन्त्र प्रजातन्त्र, डेमोक्रेसी बिकम्स हिपोक्रेसी। अब यहाँ आयो, अहिले म कुरा आउँदैछु त्यसमा, अब म त्यही आउँदैछु।
जस्तो गृहमन्त्री जस्तो यहाँ राजनीति शास्त्रको
अब सुरक्षाको कुरा अहिले भर्खरै कृष्ण कुमारजीले भन्नुभयो कि गृहमन्त्री नभएकोले सुरक्षाको क्षेत्र अथवा गभर्मेन्टको जुन सुरक्षाको प्रतिको रेस्पोन्स हो कमजोर भयो कि भनेर। निर्वाचनका तिनवटा पक्ष हुन्, तिनवटा फेज हुन्छन्, चरण हुन्छन्। एउटा निर्वाचन अघिको चरण, एउटा निर्वाचनको दिनको चरण र निर्वाचन पछिको चरण। हामी पर्यवेक्षकहरूले पनि तिनटै चरणको सघन र गहन र मिहिन रूपमा पर्यवेक्षण गरेका हुन्छौँ भने सरकार वा सुरक्षा निकायले पनि निर्वाचन पूर्वको सुरक्षा स्थितिको मूल्याङ्कन गरेको हुन्छ, निर्वाचनको दिनमा त अझ थप सचेत र सतर्क भएको हुन्छ र निर्वाचन पछि अब जस्तो भनौँ भोलि मत परिणाम आइसकेपछि पनि त्यसका धेरै समस्याहरू आउन सक्छन्। यसैले पहिलो कुरा त यो सुरक्षा भन्ने कुरा एउटा गृहमन्त्री हुनु र नहुनुसँग मात्रै सम्बन्धित छैन। हरेक अब भनौँ नेपाल प्रहरी, सशस्त्र
आर्मी, नेपाल आर्मी, नेपाली सेना,
नेपाली सेना र अहिले यो म्यादी पनि छ। म यो मङ्सिर 10 गतेको चुनावमा गोर्खामा घुम्दै आएको थिएँ, मलाई खुसी लाग्यो कि सबै थिए र मैले नेपाली सेना, प्रहरी र म्यादीलाई त मैले जिस्काएँ, हाम्रो पनि युनिफर्म थियो।
म्यादी प्रहरी,
आजको दिनमा म पनि म्यादी तपाईँ जस्तै। अनि त्यसपछि नेपाली सेना र प्रहरीकालाई मैले जिस्काउँदै भनेको थिएँ, हेर्नुहोस् तपाईँहरूको पहिलो दोस्रो तेस्रो घेरा हो भने निर्वाचनको सुरक्षाको लागि हामी नागरिक समाज, निर्वाचन पर्यवेक्षक, हामी चौथो घेरा। अनि एउटा अलि स्मार्ट खालको सेनाको अधिकृत होइन हजुर, हजुर त चौथोमा त 1 2 3 4 सबै हजुरहरू नै हो भने एउटा छ नि। भन्नुको मतलब निर्वाचनको सुरक्षा एउटा समग्रतामा हेर्न पर्दछ। हेर्नुहोस् है, यो पक्नुहोस्, यो एउटा सरकारको मात्रै पनि होइन, प्रहरीको मात्रै पनि होइन, सेनाको मात्रै पनि होइन, यो यसले राजनीतिक दलहरू, यसले उम्मेदवारहरू अनि नागरिक समाज, मतदाता स्वयं र मिडिया, जस्तो अहिलेको यो मिडिया मार्फतबाट मैले गलत सूचना सम्प्रेषण गरेँ भने भोलि यसको के प्रभाव रहन्छ।
कपिल सर जस्तो सुरक्षा भनेको मनोविज्ञान पनि त हो।
तर कस्तो रह्यो भने हामी कहाँ अलिकति यो निर्वाचनको सुरक्षाको बारेमा यसपटक अलिकति परम्परागत हिसाबले, अलिकति हल्का ढङ्गले, अलिकति यो टालटुले हिसाबले र परि आएपछि, समस्या नजिकै आएपछि मात्रै, र उहाँले भनेको पनि धेरै हदसम्म ठिक होला, जस्तो अब गृहमन्त्री नभएकोले, गृहमन्त्री नभए पनि प्रधानमन्त्री होइन, अहिलेको प्रधानमन्त्रीज्यू एउटा कुनै के हो, के कारणले हो एउटा गृहमन्त्री राख्नु भएन, अब हामी राजनीतिमा छैनौँ, अब त्यो बारेमा अहिले म कमेन्ट नगरौँ। तर मुख्य सचिवज्यू हुनुहुन्थ्यो। फेरि जुन यो सुरक्षा निकायहरूका बिचमा पनि एक आपसमा कोअर्डिनेसन र कोलाबोरेसन हुन पर्दछ यो बेलामा। हेर्नुहोस् है, अब जस्तो अघि हिमालय शमशेर राणाजीले भन्नुभयो कि कहीँ यो गुप्तचर निकायको यो जुन इन्टेलिजेन्स हो, इन्टेलिजेन्सको कमी हो कि अथवा इन्टेलिजेन्स र गुप्तचरले मात्रै होइन, मैले बुझेसम्म प्रहरीले पनि गरिराखेका हुन्छ, सशस्त्रको पनि आफ्नै स्रोत हुन्छ, नेपाली सेनाको त झन् आफ्नै चर्को स्रोत छ। तर के भयो भने अलिकति यो समन्वयात्मक हिसाबले हेर्न एउटा नेतृत्व भइदिएको भए सजिलो र राम्रो हुन्थ्यो, तर भएन। नभएपछि आखिर त यो त सधैँ चलिरहने प्रक्रिया भएको हुनाले कता कता यो हाम्रो बट्टा माथि मुख ताक्ने प्रवृत्ति हो। चेन अफ कमान्ड पनि, चेन अफ कमान्ड भन्दा पनि यो अलि आउटसाइड the chain of कमान्डको त्यो हुँदाखेरि बट्टा यो अलिकति यो राजनीतिक सोचाइ हो क्या, पोलिटिसाइज सोचाइ यो हुँदाखेरि अलिकति यो जुन छ यो सुरक्षाको आकलन र त्यसलाई इन्टरभेन गर्ने तरिका र विकल्पहरूको बारेमा होइन, हाम्रो सुरक्षा क्षेत्र निकायका मान्छेहरू मैले जानेको छैन भनेको छैन। जस्तो अहिले कृष्ण कुमारजी नै भनौँ न, उहाँ सशस्त्रबाट रिटायर्ड हुनुभएपछि उहाँ म जस्तै प्राध्यापक बन्नुभएको छ, उहाँले पनि धेरै धेरै पढ्नु भएको छ, धेरै देख्नु भएको छ। तर त्यो उहाँहरूको ज्ञान सिप, उहाँहरूको त्यो सङ्गठनले काम गर्ने ठुलो त्यसमा त्यो कतिको असर गरेको छ। यसैले गर्दाखेरि हाम्रो हेर्ने दृष्टिकोण, किनभने अब भनौँ मसँग केही अब छ एउटा सानो यो कोकाप र डेमोक्रेसी सेन्टरले यो सुरक्षाको मोनिटर गरेर बसेको छ। जस्तो अब एक्सप्लोसिभ डिभाइस छ, एक्सप्लोसिभ डिभाइस विस्फोटन यो चुनावको दिनसम्ममा 10 गतेसम्ममा 51 ठाउँमा भएको, 51 ठाउँमा भएको विस्फोटनमा हाम्रो सुरक्षा निकायको रिपोर्ट अनुसार 48 ठाउँमा कसले गरायो भन्ने कुरा यकिनसँग भन्न सकेको छैन। एकजना मानिसको, एकजना म्यादी प्रहरीको आखिर सुरक्षा त सेक्युरिटीलाई पनि चाहिन्छ, निर्वाचनमा निर्वाचन अधिकृतहरूलाई पनि चाहिन्छ, दलका उम्मेदवारहरूलाई पनि चाहिन्छ, दलका नेताहरूलाई पनि चाहिन्छ। जस्तो नेताहरूको कार्यक्रममा बम विस्फोट हुनु र त्यसको बारेमा कहीँ कतै प्रिपेयर्डनेस नहुनु, र हामी अब्जर्भरहरूलाई पनि चाहिन्छ। हामी पर्यवेक्षकहरूको त हाम्रो कुनै बिमा, मलाई चिन्ता लाग्यो कि हिजो रात हामी पर्यवेक्षकहरू परेको भए दुई पैसा पनि बिमा गरेको छैन। हामीले दिनको 1000 1500 दिएर अथवा दुई पैसा पनि नदिएर उहाँहरू स्वयंसेवक रूपमा गइराख्नु भएको छ।
अब फेरि म यतै आउँछु। जस्तो सुरक्षा भनेको चाहिँ मनोविज्ञान हो नि त, हामी सुरक्षित छौँ भन्ने मनोविज्ञान हो होइन? र त्यहाँ चाहिँ आम प्रहरी अथवा भनौँ प्रहरी बल अगाडि पछाडि राखेर मात्रै भोटिङ त हुन सक्दैन। भने त्यो सुरक्षाको प्रत्याभूति दिन नसक्नु त्यो चाहिँ हाम्रो प्रहरी बल अथवा हाम्रो सुरक्षा निकायको कमजोरी होइन र?
यो प्रश्नको लागि मलाई अब अघि पनि मैले कुरा राख्दै थिएँ, अघि प्रोफेसर यहाँ कपिल सरबाट पनि कुरा आयो।
हजुर,
अब प्रधानमन्त्री गृहमन्त्री हुनु नहुनुमा केही खास फरक पर्दैन, यो त सिस्टमले चल्ने हो, त्यो कुरो ठिक हो, सिस्टमले चल्ने हो। तर यो गृहमन्त्री पदासीन कुनै व्यक्ति चाहिँ निर्दिष्ट रूपमा तोकिएर जुन ढङ्गबाट कार्य सञ्चालन हुने र अनुपस्थितिमा अरू कसैबाट चाहिँ काम चलाउ ढङ्गबाट जुन अहिले भइरहेछ त्यो हुनुमा अहिले चाहिँ फरक त हामी देखिसकेका छौँ नि। अघि पनि मैले कुरो राखेँ, जुन ढङ्गबाट चाहिँ गृहमन्त्रीको चाहिँ त्यहाँ उपस्थिति भएमा उहाँले होल हार्टेडली फुल टाइम दिएर डेडिकेटेड रूपमा जसरी चाहिँ निर्देशन हुन सक्थ्यो, जसरी चाहिँ उहाँले रिपोर्टिङ लिन सक्नुहुन्थ्यो, त्यो कुरो चाहिँ भइरहेको छैन। यदि भएको छ भने पनि त्यो चाहिँ फितलो भएको छ, अहिले प्रधानमन्त्री भएको छ
गृह सचिव र आइजीपी अनि त्यसपछि जिल्लामा रहनु भएको छ होइन, डिआई साहबहरू हुनुहुन्छ, सिडिओहरू हुनुहुन्छ,
होइन। प्रोभाइडेड that all, यो सबै भइकन पनि भनेर गृहमन्त्री के अस्तित्व नहुने, उहाँ भए नभएको के फरकै नपर्ने भन्ने कुरो चाहिँ होइन। उहाँ भएपछि अवश्य पनि धेरै ठुलो फरक पर्छ। त्यो भएमा
तर गृहमन्त्री नहुँदाखेरि राजनीतिक हस्तक्षेप नहोला नि त, काम गर्न सजिलो हुन्छ होला नि त।
होइन, त्यसरी होइन, त्यसरी होइन, no no no, never that. किनभने उहाँको जुन पदीय जिम्मेवारी दायित्व हुन्छ कुनै पार्टीको हिसाबले नभइकन उहाँले चाहिँ समग्र देशको, राष्ट्रको र जुन अभियान छ चुनावको त्यसलाई सफल पार्नु भन्ने कुरो चाहिँ एक दत्त मन चित्तले काम गर्नुपर्ने हुन्छ। र त्यसरी हुँदा के हुन्छ भने एउटा अभिभावकको भूमिका चाहिँ गृहमन्त्रीबाट निर्वाह गर्ने काम भइरहेको हुन्छ। त्यही भएर सुरक्षा अङ्गकाले यो आइजी मात्रै नभएर एउटा साधारण तल्लो स्तरको सदस्यले समेत एउटा अभिभावक रूपमा चाहिँ हामीले हेरिरहेको हुन्छौँ। भनेपछि उहाँबाट निर्देशन पनि हुन्छ, उहाँबाट ब्रिफिङ पनि हुन्छ। डर र भर भने जस्तो घरको अभिभावक पिताजी हुँदाखेरिमा चाहिँ अब घरको परिवार सदस्यलाई जसरी चाहिँ आत्मविश्वास हुन्छ त्यही किसिमको हुन्छ।
राई यसमा म एउटा सानो त मलाई अब ल गृहमन्त्री भएन, अब हामीले भन्दैमा गृहमन्त्री अहिले बन्ने भएन, तर शान्ति सुरक्षा र आम मतदाता र आम जनता र सबै राजनीतिक दलहरूलाई शान्ति सुरक्षाको अनुभूति त गराउनै पर्ने बेला छ। अब भएन, भएको भए अत्यन्तै राम्रो, बनाएनन् त्यो एउटा ठुलो प्रश्न चिन्ह छ, त्यो एउटा ठुलो दुःखको कुरा पनि छ।
छ।
तर लोकतन्त्र निर्वाचन त हामी सबैको हो, सबैको लागि हो र शान्ति सुरक्षा कायम गर्नको लागि हाम्रो देशमा अख्तियार पाएको, तालिम पाएको, त्यही अनुसारको हामीले विश्वास गरेका निकायहरू त यी सुरक्षा निकायहरू नै हुन्।
हो,
यसैले अब यो भएन, प्रधानमन्त्रीले सुन्नु भएन यो भन्दा पनि मैले अघि पनि भने, यो जसो नागरिकले आफ्नो ड्युटी पुरा गर्न मैले कसैको आदेश कसैको त्यो भन्दा पनि हामी के चाहन्छौँ भने नेपालका सुरक्षा निकायहरू बरु नागरिक समाजसँग मिलेर हुन्छ कि राजनीतिक दलसँग सल्लाह सम्बन्ध आपसी छलफल गरेर डायलग गरेर हुन्छ कि कसरी हो यो सुरक्षाको वातावरणलाई हामीले नगर्ने हो भने अब जस्तो अर्को महत्त्वपूर्ण चरण बाँकी छ, त्यसपछि त्योभन्दा पनि पछि मतगणना पछिको जुन अवस्था, यसपटकको फेरि निर्वाचन अलिकति पोलिटिकल्ली पहिलेको यो जुन संविधान सभाको दोस्रो निर्वाचनभन्दा अलिकति चार्ज, अलिकति भोलेटाइल, अलिकति छ नि डिस्टर्ब, अलिकति यहाँको यसपटकको यो चुनावी भाषणहरू यिनीहरू अलिकति त्यति धेरै सहज, त्यति धेरै स्वस्थ वातावरण हामीलाई महसुस भइरहेको छैन।
म आउँदैछु त्यो पोइन्टमा।
म एकचोटि उहाँलाई पनि दिन्छु है त।
हजुर
हिमालय राणाज्यू,
मैले यसलाई अर्कै दृष्टिकोणले पनि हेर्न थालेको छु, किनभने 25 वर्षदेखि हामीले चुनावको पर्यवेक्षण गरिराख्दाखेरि स्वच्छ, फेयर एन्ड फेयरलेस भन्ने कुरा थियो। त्यो फेयरलेस भन्ने चाहिँ कुरा चाहिँ बहुत इम्पोर्टेन्ट के थियो भने माओवादीहरू मेन पोलिटिकल स्ट्रिममा आएपछि जुन चुनाव भयो त्यसमा उनीहरूले धम्की त्रास दिएर प्रभावित पार्छन् कि मतदातालाई भनेर त्यो भयरहित भयो कि भएन भन्ने कुरा थियो। मलाई कस्तो लागेको थियो भने जति जति चुनाव हुँदै गयो त्यो भएको एलिमेन्ट घट्दै गयो र अब त भयरहित भन्ने कुरै छैन भन्ने लागेमा सडनली यसपालि विस्फोटनहरूको श्रृङ्खला भएको हुनाले फेरि हामीहरू जस्तो माओवादीहरूले भायोलेन्स सुरु गरे नि, त्यस्तै अब हामीहरूले के सम्झेका थियौँ भने माओवादीहरू पनि मेन पोलिटिकल स्ट्रिममा आइसक्यो, एमाले छ, कङ्ग्रेस छ, अब पोलिटिकल पार्टीहरू पनि कम हुँदै जाला, अब पोलिटिक्स सङ्लियो, एकदम शान्तिमय हुन लाग्यो भने बेलामा जति स्केलमा अहिले भायोलेन्स भएको छ, भएको हुनाले अब फेरि एउटा ग्रुप, पोलिटिकल ग्रुप चाहिँ भायोलेन्समा जाने हो कि भन्ने मलाई चिन्ता अलिअलि लागेको छ। त्यो एङ्गलले पनि हेरेँ।
म यहाँकै चिन्ता चाहिँ हो हाम्रो यही हिसाबसँग राख्छु।
हजुर
जस्तो विप्लवको कार्यकर्ता, उहाँले केही सङ्केतहरू गर्नुभएको छ, विप्लवको कार्यकर्ता गोइज समूह हो अथवा विभिन्न समूहहरू छन्, आपराधिक समूह, कतिको नाम खुल्छ कतिको नाम खुल्दैन, अज्ञात छ। यो कुरा प्रहरीको इन्टेलिजेन्स अघि उहाँले सुरुमा पनि भन्नुभयो, प्रहरीलाई, प्रहरी सुरक्षालाई त यो कमसेकम सूचना त छ नि, किनभने निर्वाचन गर्ने दायित्व त यहाँहरूकै हो, किन सबैले विश्वास गरेको संस्था हो होइन, हाम्रो अन्तिम आस्था पनि हो। अनि यस्तो प्रहरी निकायले निर्वाचनको छेउमा छिटपुट घटनाहरू बढ्दै त गयो भनेपछि यो विप्लवका कार्यकर्ता हुन् या गोही समूह हुन्, यसलाई किन पहिचान गर्न सकिन र किन त्यसलाई हामी एक्सनमा जान सकेनौँ? प्रहरी किन चुक्यो?
एक्ज्याक्टली। अब प्रहरी चुक्यो म भन्दैन, यो त राज्यकै कमजोरी पक्ष भन्छ। अघि पनि मैले भने जस्तो
होइन, प्रहरी राज्यको पार्ट हो नि, त्यो मान्नुहुन्छ नि।
बुझेँ मैले त्यो कुरा, मैले बुझेँ।
अनि प्रहरी किन चुक्दैछ के यसरी?
अब मैले कुरा राख्दैछु। अब जस्तो चाहिँ अब अघि पनि हाम्रो यहाँ चर्चा पनि भए, अब हामीले चाहिँ हजुर
मैले उहाँकै हिमालय राणाज्यूकै केही कुराहरू तपाईँमाथि राखेको, तपाईँलाई हामी एकजना सुरक्षाविदका रूपमा यो कुरा सोधिरहेछौँ।
हजुर अब जुन यो घटनाक्रम भएको छ यसमा चाहिँ सरकारले के गर्नुपर्ने भन्दाखेरिमा चाहिँ अब अहिले यहाँले कुरा राख्नु भएको छ विप्लवको कुरा, विप्लवका कार्यकर्ता, उसका समूह, उसको समर्थकहरूले चाहिँ जुन घटनाक्रमहरू गरेका छन्, अब यसलाई चाहिँ मैले के देखेको छु भने अस्ति अस्ति त्यो यस्ता किसिमका चाहिँ छिटपुटका बमका विस्फोट घटनाहरू हुँदामा चाहिँ सरकारको अलिकति निष्क्रियता भयो कि उदासीनता भयो कि भनेर आम जनमानसमा पनि त्यो कौतूहल पनि जाग्यो, सबैबाट आवाज पनि उठ्या हो मिडियाबाट, र सरकारले तत्काल चाहिँ यसलाई कारवाही गर्नु पर्यो, पक्राउ गर्नु पर्यो भन्ने निर्देशन भए पश्चातका अहिले 500 प्लस विप्लवका कार्यकर्ताहरू पक्राउ परेका छन्। र अहिले जुन यिनीको विस्फोटकको घटनाहरू भएछन् यसमा चाहिँ अलिकति गति चाहिँ अलि मन्द भएको हो कि जस्तो पनि भएको थियो। तर कुरो के भन्दाखेरि अब सरकारले चाहिँ जुन किसिमको घटनाहरू भएको छ यो के कति कारणबाट भए, यो कस्ता किसिमको घटना हुन् भन्ने चाहिँ वर्गीकरण गर्नुपर्ने हुन्छ। यो सामान्य मात्र तर्साउने के गुन्डागर्दी किसिमको घटना हो त, कि यो चाहिँ आतङ्ककारी घटना हो, कि राज्य विरुद्ध विप्लवको घटना हो, र यसलाई चाहिँ कस्तो किसिमको काम कारवाही गर्नुपर्ने भनेर सरकारले चाहिँ जो असन्तुष्ट पक्षहरू छन्, यहाँलाई सबैलाई ज्ञात भएको विषय हो, हामी सबै जानेका छन्। के भन्दामा चाहिँ संविधान हाम्रो जुन निर्माण भएको छ यो संविधानमा चाहिँ केही कतिपय कुराहरू कुनै समूहलाई चाहिँ जुन वर्गलाई लक्षित गरेर हुनुपर्ने त्यो आशा अपेक्षा गरे अनुरूपको भएको छैन भनेर चाहिँ असन्तुष्टिहरू पनि व्यक्त भएका छन्। जस्तो चाहिँ तराईको कुरा गर्छु, आदिवासी जनजातिको कुरा गर्छु, मुस्लिम अरू पिछडा वर्गको कुरा गर्छु भने यसरी चाहिँ असन्तुष्ट पक्षहरू छन् भने अर्को असन्तुष्ट पक्ष विप्लव पनि हो। र विप्लवको चाहिँ अब त्यो जुन असन्तुष्टि जाहेर गर्ने तरिका चाहिँ के भन्दाखेरि विस्फोटनको तर्फबाट भइरहेछ। र अहिले जुन विप्लवका चाहिँ कार्यकर्ताहरू यसरी चाहिँ विध्वंसात्मक गतिविधिमा पक्राउ परेका छन् र कसैलाई चाहिँ सोधपुछ गरेर छाडे पनि काम भएको छ, कतिलाई चाहिँ फेरि मुद्दा पनि चलाएको छ। के मुद्दा भन्दाखेरिमा चाहिँ सार्वजनिक ऐन अन्तर्गतको, सार्वजनिक ऐन भन्नाले के हुन्छ त, कस्ता मुद्दामा चाहिँ सार्वजनिक ऐन लागू हुने हो भन्ने हामीले चाहिँ यसो विवेचना गरौँ। त्यसमा के हुँदैन, सामान्य गाली बेइज्जती गर्ने, कुटपिट गर्ने, हातपात गर्ने लाई पो सार्वजनिक अपराध ऐन अन्तर्गत हुन्छ। ज्यान जानेसम्मको चाहिँ विस्फोटका घटनाहरू हुन्छन् उनीहरू सार्वजनिक ऐन गर्ने त, यस्तालाई के गर्नु पर्यो त भन्दाखेरि हात हतियार खर्कजाने ऐन अन्तर्गत छ नि त, त्यो गरौँ न।
पुग्दैन।
अनि फेरि हामीले त्यो शङ्कित व्यक्तिहरू जो छन्, यो भूमिगत समूहहरू जस्तो चाहिँ बम विस्फोटको घटना भए कतिपय ठाउँमा चाहिँ विप्लवले जिम्मेवारी लिएको पनि छ, कतिखेर चाहिँ नलिएको अवस्था पनि छ भने कतिपय ठाउँमा चाहिँ फेरि गोइत समूहले जिम्मेवारी पनि लिएछ, अस्ति रौतहट पनि भएको छ। र त्यसै गरी राजेन्द्र महतोको पनि नाम उठिरहेछ। र त्यसै गरी अब अदृश्य नदेखिएको के भन्दा अहिले शिवसेनाको पनि चाहिँ चहलपहल देखिरहेछ। र अहिले नेपालमा विद्यमान जुन अवस्था छ, जुन शासन प्रणाली व्यवस्था आएको छ, यसमा सबैको समर्थन छैन। यसमा चाहिँ अब चुनाव भएर संस्थागत रूपमा चाहिँ देश विकास हुने, अब राजनीतिक अवस्थाको चाहिँ स्थिरता हुने भन्ने चाहिँ कतिपयलाई चाहिँ नेपालको हित नचाहने तत्त्वहरू पनि छन् र उनले पनि चाहिँ पर्दा पछाडि पनि काम गरिरहेका होलान्। अहिले विप्लवलाई मात्रै भन्ने कुरो त आएन। र चाहे जोसुकै होस्, अहिले वर्गीकरण गर्नुपर्ने हुन्छ सरकारले। तसर्थ सरकारले के गर्नुपर्छ भन्दा असन्तुष्ट पक्षलाई वार्ताको लागि टेबल टकलाई बोलाउनु पर्ने हुन्छ। अहिले हामीले नेपालीले जुन अहिले हामीले यो गणतन्त्रको हक अधिकार उपभोग गरिरहेका छौँ, यो कसरी भयो भन्दाखेरि त्यो जुन सशस्त्र द्वन्द्व भयो त्यसमा 17,000 नेपालीले ज्यान गुमाए र अब त्यसलाई चाहिँ हामीले जुन संविधान निर्माण भएको छ यसमा भएका केही कमी कमजोरी छन् भने यसलाई क्रमिक रूपमा चाहिँ बिस्तारै संशोधन गर्दै जाने र हामी चाहिँ अब यसलाई चाहिँ नेपाललाई समृद्ध बनाउनुपर्छ भन्ने हामी आम नेपाली जनताको साझा चाहना हो। तर यसमा चाहिँ सबैको मन्जुरी त छैन, तोडफोड गर्ने लागिरहेका छन्। भनेपछि अब यसलाई चाहिँ टेबल टकमा ल्याउनु पर्ने हुन्छ। जस्तो अहिले चाहिँ नेपालमा चाहिँ त्यत्रो लामो द्वन्द्वको बेलामा पनि कसैको हार कसैको जित भएर चाहिँ नेपालमा चाहिँ शान्ति बहाली भएको होइन। त्यो कसरी भयो भन्दामा चाहिँ आखिरमा गएर टेबल टक माध्यमबाटै भएको छ।
अब यसमा हाम्रो सुरक्षा निकायको कस्तो भूमिका हुन सक्छ? अब के हुनुपर्छ?
हो, मैले त्यो भन्दैछु। त्यही भएर सुरक्षा निकायले के गर्छ भन्ने सन्दर्भमा सरकारको निर्देशन हुनुपर्दछ।
जस्तो नेपालको प्रजातान्त्रिक अभ्यासहरूमा, लोकतन्त्रको संस्थागत विकासमा, राजनीतिक परिवर्तनहरूमा सुरक्षा निकायको महत्त्वपूर्ण भूमिका छ होइन?
हजुर छ अवश्य,
यो अवस्थामा अब मुलुक सङ्घीयतातर्फ अघि बढिरहेको छ होइन, नयाँ युगमा जाँदैछ नि त।
हजुर हो,
यसलाई संस्थागत गर्नलाई सुरक्षा निकायले निर्वाचन आयोगसँग मिलेर होस् अथवा राज्यसँग मिलेर होस्, जे भन्नुहुन्छ होइन, अब त्यसमा कस्तो खालको भूमिका चाहिँ खेल्नु पर्ला?
Very good. अब म अहिले पनि कुरा राखेँ, अब अझ पनि म भन्छु के भन्दाखेरि चाहिँ सुरक्षा संयन्त्र एउटा उपकरण जस्तो हो, त्यसलाई हामीले कसरी परिचालन गर्छौँ, सरकारले राज्यले कसरी परिचालन गर्छ त्यो अनुरूप ऊ परिचालित हुन्छ। जस्तो चाहिँ 64 र 70 को चुनावमा हुँदाखेरि सुरक्षा अङ्गले के गरेको थियो, सशस्त्र प्रहरी बलको मैले कुरा गर्छु, उम्मेदवारको सुरक्षाको लागि भनेर व्यावहारिक सुरक्षाका सैद्धान्तिक उपायहरू तरिकाहरू चाहिँ जेबी पात्रोको जस्तो चाहिँ सानो पुस्तिका चाहिँ खल्तीमा राख्न सक्ने किसिमको चाहिँ प्रकाशन गरेको थियो, त्यो वितरण पनि गरिएको थियो।
अब यसमा यो विषयमा फेरि म जान्छु कपिल सरबाट।
हजुर, अब एउटा कुरा चाहिँ सही हो कि यो जुन पूर्व तयारी हुनुपर्थ्यो, प्रिपेयर्डनेस हुनुपर्थ्यो, त्यो भएन। कुरा किन भयो भने हाम्रा राजनीतिक दल र नेताहरू, यी मुख्य त तिनवटा ठुला दलहरू, उहाँहरूलाई शक्ति र सत्ताको खेलमा नै उहाँहरूको अधिकांश समय बित्यो। अब कुरा आयो, अब आखिर जुन तपाईँले अन्तिममा धेरै कुरा गर्नु, अब सुरक्षा निकायले कुन किसिमले योगदान पुर्याउन सक्दछ त है? सुरक्षा निकायले दुई किसिमले योगदान पुर्याउन सक्छ। पहिलो त सुरक्षा निकाय प्रोफेसनलिजम, पेसागत निष्ठा। सुरक्षा निकाय चाहे प्रहरी होस्, चाहे सशस्त्र होस्, चाहे नेपाली सेना होस्, चाहे नेपालको त्यो गुप्तचर निकाय होस्, त्यो कुनै राजनीतिक दल वा पार्टीसँग नजिक अथवा त्यसको त्यो होइन, कसैको ताबेदार होइन, त्यो नेपाली जनताको सम्पत्ति हो।
हाम्रो सुरक्षा निकायमा पनि अलिकति बिचमा पोलिटिक्स चाहिँ अलिकति
अनि यसैले एउटा पक्नु छ, अनि एउटा छ नि एउटा प्रोफेसनलिजम। यसैले ऊ कहिलेकाहीँ सरकार अथवा मन्त्रीले पनि गलत निर्देशन दिएको छ भने पनि उसको आफ्नो विवेक पनि प्रयोग गर्नु। अब जस्तो कहिलेकाहीँ के हुन्छ, मैले देखेको छु कहिलेकाहीँ सिडिओले कहिलेकाहीँ मन्त्रीले गलत ठाउँमा उसको त्यो के कारणले हो गोली हान्न आदेश दिएला अथवा बल प्रयोग गर्न आदेश दिएला, त्यतिखेर धेरै हदसम्म त हाम्रो सुरक्षा निकायको जुन विश्लेषण राम्रो छ। जस्तो जनआन्दोलनमा अरू ठाउँमा नेपालको जस्तो जनआन्दोलन भएको भए 2-4 हजार मान्छे मारिन्थ्यो, तर हाम्रा सुरक्षा निकायले चाहे सेना होस्, चाहे प्रहरी सशस्त्र होस्, यो चाहे 46 सालको जनआन्दोलन होस्, चाहे 62 सालको, चाहे अरू आन्दोलन होस्, धेरै संयमित भएर। र अझ म के देख्दैछु भने पहिलेको सुरक्षा निकाय र अहिलेको सुरक्षा अहिले परिपक्वता आएको छ। अहिले धेरै केही अंश धेरै हदसम्म केही मान्छे त्यहाँ दलको राजनीतिकरण भएको होला, अथवा विशेष गरिकन नेपाल प्रहरी र सशस्त्र अथवा यो गुप्तचर निकायमा राजनीतिक घुसपैठ अलिक बढी भएको होला, राजनीतिकरण भएको होला। यो त मलाई भन्दा उहाँलाई थाहा, यो पीडा र रियलिटी हाम्रो तामाङजीलाई सोध्नुपर्छ, यो पनि यहाँ प्रश्न नगरौँ, कुनै गरौँ। अनि अर्को अब सुरक्षाको नाममा यस्तो किसिमको सुरक्षा हुनुहुन्न कि थप आतङ्क सिर्जना गर्ने। यो this should be human rights friendly. हामी बुझ्नुपर्छ कि नेपालले मानव अधिकारका धेरैवटा मानव अधिकार सन्धि महासन्धि अनुमोदन गरेको छ, प्रतिबद्धता गरेको छ। नेपालको अन्तर्राष्ट्रिय समुदायमा इज्जत दुई कारणले भएको छ। हामी धेरै विकसित छौँ भनेर पनि होइन, हामी धेरै त्यो एउटा लोकतन्त्रप्रतिको हाम्रो प्रतिबद्धता, दोस्रो दक्षिण एसियामा कसैले गर्न नसकेको, एसियामा कसैले गर्न नसकेको भन्दा पनि बढी मानव अधिकारप्रतिको प्रतिबद्धता। यो यसरी एउटा प्रोफेसनलिजम एबभ पोलिटिकल एफिलिएसन र बायस, र अनि अर्को ह्युमन राइट्स फ्रेन्डली पोलिसिङ र सेक्युरिटी मेजर्स, एउटा होलिस्टिक हिसाबले हेर्ने हो भने। र अघि उहाँले भन्नुभयो नि, अब आखिर यो समस्या थियो भन्ने त प्रधानमन्त्रीज्यूहरू, उहाँका पहिलेका गृहमन्त्रीज्यूहरू, उहाँका अरू मन्त्री सबलाई थाहा, एउटा सुरुमै छ नि आइडेन्टिफाई गरेर डिटेक्ट गरेर उहाँहरूसँग डायलग गर्ने हो कि उहाँहरूसँग के त्यो किसिमको तयारी नै भएन क्या।
अथवा यस्तो भएपछि प्रधानमन्त्रीज्यूलाई गृहमन्त्री नभई हुँदैन, गृहमन्त्रीको आवश्यकता पर्छ।
अनि अब त्यहाँ कुरा नगरौँ, अब 21 अब प्रधानमन्त्री कहाँ छ न मलाई थाहा छ, उनीहरूको
होइन। अब के गर्नु पर्ला भन्नेमा जाउँ, किनभने यसपालि चुनाव हुनु अगाडि विप्लवले चाहिँ बिथोल्छु भनेको त सबैलाई थाहा थियो, तर सबैले त्यसलाई मिनिमाइज गरे, हल्का लिए है, तर वास्तवमा त धेरै भयो।
भनेकै थियो, हल्कासँग लिए।
भएपछि अब अहिले जुन जुन संस्थाले चाहिँ नि यो विस्फोटनहरूको अध्ययन गरेको छ त्यसको चाहिँ नि एनालिसिस सुन्दाखेरि अलिकति मलाई अलिक सचेत भएँ, किनभने 51 ठाउँमा विस्फोट भएकोमा 48 ठाउँमा कसले विस्फोटन गरायो भन्ने थाहा भएन भन्दाखेरि त त्यो विप्लवले गरे हो कि अरूले पनि गरे हो कि भनेपछि हाम्रो राजनीति सङ्लियो, माओवादी एमाले कङ्ग्रेस मिलेर सङ्लियो भनेको बेलामा अब एन्टी यो गभर्मेन्ट फोर्स फेरि उठेर आयो कि भायोलेन्स पोलिटिक्सको जमाना सकिएर फेरि उठेर आयो कि भन्ने कुरा भएको हुनाले मेरो विचारमा के गर्नुपर्छ भने सुरक्षा सैन्य निकायहरूले एनालाइज गरेर यो विस्फोटनहरूले कसले गरायो, आतङ्ककारीले गरे भने आतङ्ककारीलाई एगेन्स्टमा स्टेप लिनु पर्यो, राजनैतिक नेताहरूले गरे हो भनेदेखि तिनीहरूसँग वार्ता गर्नु पर्यो। यो समस्याको हल हुनुपर्छ।
यसो हजुरलाई के लाग्छ अहिले सुरक्षा निकायले के गर्नु पर्थ्यो यति बेला?
पहिला त यो कुरा थाहा पाउनु पर्थ्यो, पहिले उसले थाहा पाएर प्रिभेन्टिभ एक्सन लिएर विस्फोटन हुन रोक्नु पर्थ्यो, यो सकेन है, गरेन। अब एनालाइज गरेर गराउने को हो, किन गराएको हो, उसले विस्फोटन गरायो भने त किन गरायो, निर्वाचन विरोधी भएर हो कि अहिलेको संविधान विरोधी भएर गएको हो कि सबै
अघि यहाँले सुरुमा नै भन्नुभयो नि प्रहरीको इन्टेलिजेन्स ब्युरो कमजोर भयो होइन, पर्याप्त सूचना प्रहरीलाई आएन।
आएन, पत्ता लगाउन सकेन। इन्टेलिजेन्सले चाहिँ यस्तो हुन लागेको भन्ने पत्ता लगाउन सकेन, किनभने इन्टेलिजेन्सको त मान्छे विप्लविक रूपमा भएको हुनुपर्छ, कहाँ गरायो भन्ने उनलाई पहिल्यै थाहा हुनुपर्छ। अनि त्यो थाहा हुने भएपछि त्यो रोक्न सक्नुपर्छ, त्यो रोकेन।
र अहिले निर्वाचन पनि भइसकेको छ, एकपटक निर्वाचन, दोस्रो पटक हुँदैछ, विस्फोटक पदार्थहरू पड्किरहेछन्।
अझ बढ्छ कि भन्ने मलाई चिन्ता लाग्न लाग्यो अहिले। अब यो 21 गतेको
यो एउटा कुरा भनिदिनुहोस् त सर, जस्तो यहाँहरू त लामो समय प्रहरी सेवामा बिताउनु भयो होइन, यसरी विस्फोटक पदार्थ त हामीकै बनाए होइन होला त्यो त, किनभने ओपन बोर्डर छ भारतसँग र चिनतर्फ तिब्बततर्फ पनि केही शङ्कास्पद नाकाहरू छन्। यो नाकाहरूमा हामीले अलि बढी चाहिँ सावधानी अपनाएनौँ कि अथवा हाम्रो सुरक्षा संयन्त्रको किन यो अवस्था आइपुग्यो? तपाईँलाई 1 2 3 मा भन्नु पर्यो नि, र उहाँहरूले पनि त्यतातिर सङ्केत गर्नुभयो,
अब विस्फोटक पदार्थ कुरो जहाँसम्म छ यहाँले ठिक भन्नुभयो। र किन भन्दा नेपालमा सबै चाहिँ उत्पादन त हुँदैन, बाहिरबाटै आउने हो। र अहिले जुन किसिमका चाहिँ यो विस्फोटक पदार्थहरू प्रयोग भएका छन् यो हेर्दामा चाहिँ बाहिरबाट ल्याइएको जस्तो चाहिँ मलाई लाग्दैन। यसमा चाहिँ कतिपय कुरो चाहिँ के भन्दा सेल्फ डिभाइस पनि गर्न सकिन्छ, घरेलु अरू केमिकल्सहरू र विभिन्न तरिकाबाट त्यसलाई चाहिँ बनाउन पनि सकिन्छ। र रह्यो अब सिमाना उत्तरको चिनको तर्फबाट पनि केही आयो कि भनेर अहिलेसम्म जहाँसम्म लाग्छ त्यस्तो चाहिँ कुनै संदिग्ध त्यस्तो विस्फोटक पदार्थहरू चाहिँ उत्तरी सीमाबाट नेपालमा भित्राउँदाखेरि पक्राउ गरेको चाहिँ रेकर्ड छैन अहिलेसम्म। जति सुनका कुरा आए र यहाँबाट जाँदाखेरि चाहिँ त्यो के भन्छ रक्तचन्दनको कुरा आए, तर विस्फोटक पदार्थ कहिले पनि आएको छैन। तसर्थ त्यतातिर हामी त्यो गर्नुभन्दा पनि अब
लुकाएर ल्याइन्छ कि?
नदेखेसम्म त अब हामीले भन्ने कुरा आएन र त्यहाँबाट यहाँले शङ्का जाहेर गर्नुपर्ने कुरा स्वाभाविक हो, तर चाहिँ अहिलेसम्म चाहिँ त्यस्तो किसिमको देखिया छैन। र
यसमा सुरक्षा निकायको पनि असफलता होइन र यो जुन अवस्था आइरहेको छ, उहाँहरू भन्नुहुन्छ हामी प्रयास गरिरहेका छौँ भन्नुहुन्छ होइन?
मैले अघि पनि कुरा राखेँ, सुरक्षा अङ्ग भनेको एउटा टुल हो, यसलाई जसरी परिचालन गरिन्छ त्यसरी चाहिँ परिचालित हुन्छ। र अहिलेसम्म जसरी चाहिँ
होइन, प्रहरीको चेन अफ कमान्ड हुन्छ नि, जस्तो यत्रो इलेक्सन तपाईँहरूमा नै विश्वास गरिएको छ होइन, र सुरक्षा निकायमा छ, किन नागरिक समाजले त साथ दिएकै अवस्था छ नि।
हुन्छ छ, अनि शङ्का के भयो त्यसमा?
अनि यति हुँदाहुँदै पनि निर्वाचनको छेउछाउमा जति विस्फोटक पदार्थ पड्किरहेका छन् नि, यसको जिम्मेवार को त?
हिमाल सरबाट कुरा आयो, अब यो चाहिँ चिन्ता लागिरहेछ भन्ने कुरा यो आम नेपाली जनतालाई ठुलो चिन्ताको विषय हो, यो गम्भीर विषय हो र हामीले चिन्ता गर्ने चिन्तन गर्नुपर्ने हुन्छ। अब यसलाई कसरी रोक्ने त, यो कसरी यसको अभ्युदय कसरी भयो, यस्तो सिर्जना किन आयो त? हामी त सबै नेपाल त शान्तिमय भइसक्यो भन्ने ठाने त, अकस्मात यसरी किन आयो भन्दाखेरि केही असन्तुष्टि पक्ष समूहहरू पनि छन्। यिनका चाहिँ असन्तुष्टि चाहिँ जाहेर गर्ने तरिका चाहिँ विभिन्न माध्यममा, यो पनि एउटा हो जुन सर्वमान्य छैन, यो चाहिँ निकासको माध्यम होइन। के भन्दाखेरिमा चाहिँ आखिर टेबल टककै कुरो सरकारबाट अब के गर्नुपर्छ यस्ता हुन नदिनका निम्ति भन्दाखेरिमा चाहिँ टेबल टक गर्ने एउटा कुरा र पहिचान गर्ने र यस्ता क्रियाकलाप गर्नलाई कस्तो किसिमको कारवाही गर्ने भन्ने बारेमा त्यसको चाहिँ वर्गीकरण गर्नु पर्यो। सामान्य गुन्डागर्दी जस्तो हिसाबले अब यसलाई चाहिँ त्यो सार्वजनिक ऐन अपराध अन्तर्गत त्यो 16,000 18,000 जरिमाना र 6 महिना कैद भन्ने छ वा दुवै भन्ने छ, यो नगण्य हो, यसमा केही पनि हुँदैन। र फेरि त्यो चाहिँ के भन्दाखेरि म गएको केही दिनमा पनि उसको कसको राजनीतिक दबाबमा हुन्छ अथवा चाहिँ उसले धरोटी बुझाएर हुन्छ, छुटि नै हाल्छ।
अनि अर्को कुरा, प्रहरीलाई पर्याप्त सूचना इन्टेलिजेन्सको कमजोरी छ भन्ने कुरा उहाँले पनि अघि भर्खर हिमालय समुदायले
छैन, होइन, त्यो त उहाँको आफ्नो धारणा हो, तर मलाई जहाँसम्म लाग्छ त्यस्तो चाहिँ कुनै पनि किसिमको चाहिँ प्रहरीलाई सूचनाको कमी हुने र उहाँको निष्क्रियता हुने, नेतृत्वको मन्त्रीज्यू नभएर यो नहुने भन्ने कुरो छैन। त्यहाँ सिस्टम छ, सिस्टमले काम गर्छ। तर जुन एकजना चाहिँ त्यहाँ खम्बाको रूपमा उभिएर निर्देशन गर्नुपर्ने त्यो टड्कार रूपमा देखिरहेछ कि मैले चाहिँ सजिलो रूपमा भन्नुपर्दाखेरि त्यो सरल भाषामा घरको अभिभावक पिताजीको जस्तो हुनुहुन्छ,
यति बेला आइजीपी साहब हुनुहुन्छ नि त, गृह सचिव हुनुहुन्छ, सिडिओहरू हुनुहुन्छ,
घरमा सबै छन्, तर चाहिँ घरमा एउटा अभिभावक भएको नभएको जुन अब अभाव खट्किएको छ त्यो चाहिँ यहाँ प्रष्ट रूपमा देखिया छ। अबको दिनमा के
तर यस्तो अवस्थामा घरमा अभिभावक यदि हुनुहुन्न भने हामी सबै मिलेर, सबै सन्तानहरू मिलेर काम गर्नुपर्ने होइन र?
मिलेर अहिले हामी गरिरहेको छौँ त्यो पर्याप्त छैन। त्यही भएर अब चुनाव आउँदैछ अरू 21 गतेको, अहिलेसम्म समय बितिसकेको छैन। र हामीले चाहिँ के गर्छौँ भन्दा घरमा आगो लागेपछि इनार खन्ने पहिले तयार हुनु पऱ्यो नि, प्रिपेयर्डनेस हुनु पऱ्यो। अघि पनि यहाँ प्रोफेसर साहबले भनिसक्नु भएको छ। त्यस्तै हिसाबले अब हामीले तत्काल चाहिँ वर्गीकरण गर्ने, त्यसलाई चाहिँ अब त्यो सार्वजनिक अपराध होइन, त्यसलाई खरखजाना अन्तर्गत गर्नुपर्ने, धरपकड गर्ने, पक्राउ गर्नेलाई गिरफ्तार गर्ने।
झन् यस्तो बेलामा त अभिभावक नभए पनि, अनुमति नभए पनि, जस्तो म फेरि पनि कपिल शर्मा जान्छु, यो राजनीतिक शास्त्रमा के भनिन्छ यस्तो अवस्थामा कसरी एउटा चाहिँ लोकतन्त्रको अथवा जे भन्नुहोस् होइन जनताले चाहेको परिवर्तनलाई संस्थागत गर्ने, यसका उपायहरू के के छन्?
होइन, यो त के भने हामीले लोकतन्त्रमा गर्न खोजेको परिवर्तन, गर्न खोजेको समाज भनेको एउटा अहिंसात्मक शान्तिपूर्ण राजनीतिक संस्कार नै हो, नन भायोलेन्ट पोलिटिकल कल्चर। लोकतन्त्रमा यो भनौँ हिंसा, आतङ्क, यो जुन भायोलेन्स, इन्टिमिडेसन, कोएर्सन, मत खसाल्न पनि डाइरेक्ट इन्डाइरेक्ट साइकोलोजिकल छ नि इन्टिमिडेसन। जस्तो अब बाजुरामा सुनियो धेरैवटा प्रक्सी भोट पऱ्यो है, हुँदाखेरि चुनाव प्रचार गर्दा जाँदा पनि अब सिन्धुपाल्चोकबाट समाचार आयो, पशुपति शमशेर राणाको छोरीलाई बाटैमा धम्काइयो अरे, कुन चाहिँ छोरी हो मलाई थाहा छैन, अखबारबाट मात्रै सुनेको यो। र त्यसपछि म अलिकति जस्तो 4 वर्ष अगाडिको संविधान सभाको दोस्रो निर्वाचन अत्यन्त सहज ढङ्गमा भयो, करिब शान्तिपूर्णै, र त्यतिखेर नेताहरूले पनि सभ्य भाषामा भाषण गर्ने गर्थे कार्यक्रम। त यस पटकको चुनावको क्रममा ठुल्ठुला नेताहरूले धारे हात लाउने, अङ्ग्रेजीमा भन्ने हो भने एकले अर्कोलाई हेट स्पिच, र 1960 र 70sमा अरू देशमा देखिएका यो जुन आउटडेटेड एक्सप्रेसन्सहरू यी सब हुँदा म त एउटा पोलिटिकल साइन्स पढाउने मान्छे, यसको मूल्य छ नि। अब यसले के गर्छ भने अब ओभरअल बिस्तारै मान्छेलाई छ नि तात्तिँदै जाँदाखेरि भोलि निर्वाचनको परिणाम आफूले सोचे जस्तो आएन भने त्यसको लागि के सरकारले जुन अघि उहाँले भनिसक्नु, हामीले धेरै कुरा गरिसक्यौँ,
जस्तो अघि तपाईँले भन्नुभयो नि प्री इलेक्सन, इलेक्सन र पोस्ट इलेक्सन पछाडि हाम्रो सुरक्षा निकायको भूमिका के हुने
पोस्ट इलेक्सन यो समग्र एउटा कम्प्रिहेन्सिभ सेक्युरिटी, एउटा कम्प्रिहेन्सिभ अप्रोच, एउटा मल्टी सेक्टरल एप्रोच। यहाँ त एप्रोच कि सेक्युरिटीले सेक्युरिटीकै हिसाबले मात्रै हेर्ने, पुलिसको काम के हो भने कि सूचना लिने कि गरेर समात्ने ठटाउने, यो एउटा
होइन? जस्तो म एउटा कुरा सोधेँ, जस्तो प्रहरीले के गर्ने आदेशै आएको छैन भनेर बस्न मिल्छ र रेस्पोन्स गर्ने काममा?
राम्रो प्रश्न, त्यस्तो गर्नु मिल्दैन, प्रतीक्षा गर्नु मिल्दैन। तर सरकारको नीति बमोजिम चाहिँ सुरक्षा संयन्त्र चल्नुपर्ने हो। र म त के भन्छु भने इन्टिग्रेटेड एप्रोच हो, प्रहरी सशस्त्र प्रहरी मात्रै हुँदैन।
जस्तो अब कहीँ विध्वंस घटना भइसक्यो, अब त्यहाँ भिजिलेन्स पुगेन होइन राज्यको, अब त्यहाँ केही चेन अफ कमान्डमा समस्या आयो भने अब के गर्ने, अब माथि गृह मन्त्रालयबाट केही आदेशै आएको छैन भनेर चुपचाप बस्न मिल्छ कि मिल्दैन?
हजुर, होइन, त्यसरी चुपचाप गर्नु मिल्दैन। अब म भन्दैछु, अघि पनि कोअर्डिनेसनका कुरा आए, कोअर्डिनेसनमा कमजोरी छैन। जति पनि सुरक्षा अङ्गहरू छन्, प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, राष्ट्रिय अनुसन्धान विभाग, यिनीहरूको आपसी कुनै तालमेलमा कमी कमजोरी अभाव खट्किया छैन, कोअर्डिनेसन छैन, कोअर्डिनेसनको अभाव भएको छैन, एकदम राम्रो छ। तर मात्र के भन्दाखेरिमा चाहिँ अघि पनि कुरा मैले राखिसकेको छु, अब यसमा चाहिँ सरकारको चाहिँ त्यहाँ चाहिँ समस्याको जड पहिचान हुनु पर्यो। यो राजनीतिक प्रेरित घटना छ भने अब यसलाई चाहिँ त्यो राजनीतिक तौरबाट पनि चाहिँ पहलको कुरा गर्नु पर्यो र
जो निर्वाचन सम्पन्न गर्न प्रहरी हाम्रो सुरक्षा निकाय सक्षम छ, सबल छ।
सबल छ, सक्षम छ र यसमा चाहिँ सरकारको नीति निर्देशनको स्पष्ट हुनुपर्छ, यस और नो हुनुपर्छ, व्हाइट और ब्ल्याक भन्ने हुन्छ, ग्रे एरिया हुनु हुँदैन। ग्रे भनेको कालो र सेतो मिश्रणको एकातिर हुन्छ भने फेरि चल्दै गर्छ हुँदै गर्छ हेर्नु होला भन्ने कुरो हुँदैन।
जो तपाईँ एकजना पूर्व एआइजी साहबले भन्नुपर्दाखेरि निर्वाचनमा हाम्रो सुरक्षा निकाय शान्ति सुरक्षा प्रबन्ध गर्न चाहिँ तयार छ, सक्षम छ,
र हजुर तयार छ, सक्षम छ। म अझ भन्दैछु सरकार पक्षको कुरा, सरकार राज्य भन्दा के भन्दाखेरिमा चाहिँ म त किनभने मैले अर्को अघि हामीले कुरो पनि राखेका थियौँ, म चाहिँ 3टा अन्तर्राष्ट्रिय चुनावमा पनि पर्यवेक्षक भएर र टेक्निकल एडभाइजर भएर पनि मेरो अनुभव छ। म चाहिँ 95 96मा मोजाम्बिकमा थिएँ, 2001 and 2मा फर्मर युगोस्लाभिया कोसोभोमा पनि थिएँ, 2004 and 5 हाइटीमा पनि थिएँ।
ए सबभन्दा गाह्रो ठाउँमै बस्नु भएको छ।
त्यो कुरो त्यहाँ के भन्दाखेरिमा चाहिँ जुन उम्मेदवारहरू हुन्छन्, उम्मेदवारको सुरक्षाको लागि पनि उनीलाई प्रशिक्षण पनि दिइन्छ। र अहिले हाम्रो निर्वाचन आयोगले जुन किसिमको चाहिँ त्यो आचार संहिताको पुस्तक वितरण गरेको छ, त्यो उम्मेदवारहरूसँग मैले सम्पर्क समन्वय गर्दाखेरिमा के भन्दा उहाँहरूलाई चाहिँ सुरक्षाको विषयमा कुनै किसिमको प्रशिक्षण अथवा कुनै किसिमका सैद्धान्तिक किताबहरू, प्याम्पलेटहरू कुनै पनि त्यस्तो किसिमको चाहिँ त्यसमा चाहिँ ध्यानै पुगेको छैन। भनेपछि सुरक्षा निकायलाई दोष दिने कुरा आउँदैन, यो सरकारको तजबिजको कुरा हो। सुरक्षा निकाय त लाएर काम कुरो गर्ने, उसको आफ्नो तजबिजले गर्ने पनि कुरा हो, तर चाहिँ अराउनु पनि पर्ने हुन्छ,
तर यसमा सुरक्षा निकायले मनोवैज्ञानिक रूपमा चाहिँ एउटा सुरक्षाको प्रत्याभूति नागरिकले दिनु पर्यो।
दिनु पर्यो, गरिरहेछ, तत्पर छ।
नवराजजी, म एज अ इन्डिपेन्डेन्ट अब्जर्भर, अब हामीले त सबै सरकार, सुरक्षा निकाय र हामी आफ्नै बारेमा पनि हामीले स्वतन्त्र र वस्तुगत रूपमा विश्लेषण गरिरहेका हुन्छौँ।
राइट,
एउटा कुरा यो मेसेज नजाओस् कि जान पनि हुँदैन, त्यो होइन पनि कि नेपाली सुरक्षा निकाय शान्ति सुरक्षा दिन सक्षम छैन भन्ने होइन। नेपाली सुरक्षा सक्षम छ र नेपाली सुरक्षा निकायले मैले देखिआएको छु, म सुरक्षा निकायको प्रवक्ता होइन, तर उहाँहरू पनि हाम्रो समाजको एउटा पार्ट हो।
सक्षम छ, सक्षम छ। एकदम।
एउटा के भने जसरी लोकतन्त्र बचाउनमा पनि उहाँहरूको ठुलो भूमिका छ भने जस्तै निर्वाचन पनि सबभन्दा पहिलो गाह्रो निर्वाचन त यो संविधान सभाको पहिलो निर्वाचन हो नि, त्यसलाई पनि हाम्रो सुरक्षा निकायले पनि सहयोग गरे, दोस्रो त्यति कठिन भयो। र अहिले पनि यो जुन अहिले किसिमको हिंसाका छिटफुट घटनाहरू भएका छन् त्यति धेरै हो त, यो हरेक घटना पनि अत्यन्त महत्त्वपूर्ण हुन्छ, अत्यन्त पीडादायी हुन्छ, तर अहिले situation is not out of control.
हाम्रो निर्वाचन
जस्तो सबैभन्दा अहिलेसम्म हामीले हिंसा कहाँ एन्टिसिपेट गरेका थियौँ, 2 नम्बर क्षेत्र तराई मधेसमा, तर मधेस यसपटक तुलनात्मक रूपले शान्त देखिएको छ।
हामी त्यही आशा गरौँ कि निर्वाचनलाई अथवा जनताको परिवर्तनलाई नेपाली सुरक्षा निकायहरू सबल छन्, सक्षम छन्
म यसमा एउटा कुरो थप्न चाहन्छु,
अझ थप सबल हुनुपर्छ, थप सक्षम हुनुपर्छ, त्यो कुरा हो।
र कतिपय कुराहरू कमी कमजोरीलाई सुधार्नलाई प्रहरी त्यो तयार छ भन्ने कुरा नै भयो।
हजुर, कसको कमी कमजोर सुधार्ने? अब म यहाँ एउटा कुरो थप्न चाहन्छु, किन भन्दा सुरक्षा निकायले गर्ने काम कुरोमा चाहिँ सरकारको नीति बमोजिमको हुने हो। यो चाहिँ सुरक्षा भन्ने कुरो इन्टिग्रेटेड एप्रोच हो।
तर क्राइसिसमा त एउटा बेग्लै खालको हुन्छ नि त।
यसमा चाहिँ विकासका प्याकेजहरू पनि सरकारले लिनुपर्ने हुन्छ। मैले मिडियामा देखेको छु के भन्दा हाम्रो कतिपय दुर्गम ठाउँमा आम जनतालाई चाहिँ अहिले चाहिँ गणतन्त्र छ, अहिले यो व्यवस्था छ, उसलाई चाहिँ पहिला चाहिँ पञ्चायती कालमा
जस्तो अब हाम्रो सुरक्षा निकायलाई जस्तो
त्यो लङ टर्म स्ट्राटेजी हो।
होला त्यो के फरकै परेको छैन भने त्यसलाई के नैराश्यता भयो भने त
होइन, यो म एउटा कुरा भने यसमा जस्तो सुरक्षा
हामी सर्ट टर्मको कुरा गर्दैछौँ।
हो र।
निकायलाई नागरिक समाजको सहयोग छ होइन, समन्वय पनि छ।
हजुर,
छ आज पूर्ण समर्थन छ उहाँहरूको।
यस्तो सजिलो अवस्था छ नि त, नागरिकले सहयोग गरेको छ नि त।
एकदम
नागरिकले सहयोग गरिरहेको अवस्थामा पनि सुरक्षा निकाय चाहिँ असफल चाहिँ हुनु भएन।
असफल छैन।
म यो यहाँ जान्छु।
हजुर,
अब हिमालय राणाज्यू, म यहाँलाई एउटा कुरा सोध्छु। यो पर्यवेक्षणमा गएका सङ्घ संस्थाहरूलाई पनि एउटा आरोप चाहिँ छ, उहाँहरू पनि राजनीतिक स्वार्थ लिएर काहीँको अनुगमनमा जानुहुन्छ र कतिपय त्यस्ता पर्यवेक्षकलाई फिर्ता पनि पठाइएको छ। तर तपाईँको लामो अनुभवले के भन्छ?
त्यस्तो घटनाहरू कमै भए। अब पहिले पहिले सुरुमा चाहिँ त धेरै चाहिँ नि संस्थाहरूलाई पर्यवेक्षण गर्ने अनुमति दिइयो, त्यो क्रमशः त्यो घट्दै गयो। किनभने त्यस बेलामा पोलिटिकल पार्टीहरूले आफ्नै प्रचार प्रसार गराउनको लागि पर्यवेक्षण संस्था दर्ता गराएर काम गराए। त्यो फेज अहिले गइसकेर दुई तिनवटा मात्रै नियोग जियोग यस्ता यस्ता मात्रै छन् है। अब त्यसमा एउटा संस्थाले त कार्यकर्ताले चाहिँ नि त्यो पोलिटिकल पार्टीको चाहिँ प्रचार प्रसारै गर्यो भनेर ब्ल्याकलिस्टेड भएको छ, एउटा केस मात्रै भएको छ। त्यस कारणले अब यो प्रोफेसनल्ली पर्यवेक्षण गर्ने चलन आइसक्यो। कार्टर सेन्टरले पनि सधैँभरि गरिराखेको छ, इयुले पनि गरिराखेको छ। त्यो प्रोफेसनल पर्यवेक्षणको श्रृङ्खला चलिसकेको छ अहिले। अब कोही कोही
राजनीतिक पार्टीको उद्देश्य लिएर जानु भएन,
कुनै कुनै पर्यवेक्षकको आस्था अलिक ज्यादै बलियो होला, पर्यवेक्षण गर्दाखेरि के त्यस्तो के काम गर्यो होला, तर अन the whole पर्यवेक्षकहरूको चाहिँ नि रिपुटेसन राम्रै छ है, प्रोफेसनलिजम अहिले आइराखेको छ, ठिकै छ।
पर्यवेक्षणमा व्यावसायिकता चाहियो। अब यहाँको अनुभवले चाहिँ अब यो निर्वाचनलाई एउटा राम्रोसँग चाहिँ शान्तिपूर्ण रूपमा सम्पन्न गर्न के गर्नु पर्ला?
अब यो जुन विस्फोटनहरू भए त्यो पहिला छिटफुटको के ढाँचाले छिटफुटको मात्रामा चाहिँ विस्फोटन भयो भनेर हामी सबैले यो छिटफुटको घटना हो, अब शान्तिमय भएको छ भन्ने नै कुरा थियो कि, तर यो रोकिएन। यो सुरक्षा निकायहरूले चाहिँ नि 400-500 चाहिँ नि कार्यकर्ताहरूलाई समातेर पनि रोकिएन, अझ पनि रोकिएन भनेपछि यो अलिक सिरियस भएर गएको हो कि भन्ने मलाई चिन्ता आएको छ।
500 प्लस।
यो छिटफुटभन्दा यो छिटफुटै रहोस्, म त्यही प्रार्थना गर्छु म, तर छिटफुटभन्दा बढी यो बढ्दै गयो भने खास गरेर अब तराईको एरियामा मलाई चिन्ता छ, किन त्यहाँ चाहिँ नि असन्तुष्टि छ, संविधानको प्रति असन्तुष्टि छ, नेताहरूको पनि आफ्नै आफ्नै चलखेल भएको हुनाले त्यहाँ कस्तो हुन्छ, त्यहाँ नबढोस्, त्यो बढ्यो भनेदेखि त्यसलाई कसरी सामना गर्ने भन्ने कुरालाई सरकारभरि चाहना आउनु पर्यो, गृहमन्त्री होस् भन्ने पनि मेरो चाहना।
म यहाँकै कुराहरू बिट पारौँ, बिदा मागौँ। नागरिक समाजको पनि अगुवा अभिभावक हिमालय शमशेर राणाज्यूले भन्नुभएको कुरा चाहिँ के छ भने यो यो चाहिँ छिटपुट घटनाहरू बढ्दै गयो, विध्वंसात्मक घटनाहरू बढे, असुरक्षा बढ्यो, यसरी श्रृङ्खलाबद्ध रूपमा चाहिँ जानु भएन, यो सिरियस हुन सक्छ कि भन्ने चिन्ता आम मतदाताहरूमा, नागरिक समाजमा बढेको छ। यसमा चाहिँ सुरक्षा निकायले होइन सामान्य बम विस्फोट भएको, पुतली बम पड्केको भन्नु भएन, यसलाई सिरियस रूपमा लिनु पर्यो। र गृहमन्त्रीज्यू हुनुहुन्न, गृह मन्त्रालयले भनेको छैन ल एन्ड अर्डरको समस्या छ भन्दा नि हामी अहिले एउटा जनताको परिवर्तनलाई संस्थागत गर्ने अवस्था चरणमा छ मुलुक। त्यसकारणले अघि उहाँले जो भन्नुभएको जस्तो, यहाँहरूले भन्नुभएको जस्तो यसलाई चाहिँ निर्वाचनलाई एउटा संस्थागत रूपमा सम्पन्न गर्नु पर्यो भन्ने नै कुराहरू रह्यो।
होइन, निर्वाचन त लोकतन्त्रको सबैभन्दा ठुलो पर्व हो यो।
तपाईँहरू सबैजना पर्वमा झगडा गर्नु भएन,
हजुर,
पर्वमा वैमनस्यता ल्याउनु भएन,
भएन,
त्यही वैमनस्यता ल्याउने, असन्तुष्टि ल्याउनलाई चाहिँ हामीले चाहिँ सम्बोधन गर्नु पर्यो, सरकारले राज्यले सम्बोधन गर्नुपर्ने हुन्छ।
पहिचान पनि गर्नु पर्यो, सम्बोधन पनि गर्नु पर्यो।
अब सुरक्षा संयन्त्रले आफ्नो कारवाही त जारी राख्नु पर्यो, हो सरकारले गर्नु पर्यो त्यो कुरा।
ठिक किसिमले सम्बोधन गर्नु पर्यो, राइट टाइप अफ स्ट्राटेजी।
हो
अब जस्तो हिंसा र आतङ्कै फैलाउने नियत गर्नेहरूलाई त राज्यले त्यही अनुसार कडा से कडा कारवाही गर्छ, तर रुट कज के हो, मूल कारण के हो, त्यसलाई पहिल्याएर यो मैले भने निर्वाचन अगाडि नै सरकारले संवेदनशील भएर, सतर्क भएर यस यो एक यो संवाद गरेर भए पनि हुन्छ कि त्यो गर्नै पर्छ
सरकार, राजनीतिक पार्टीहरू सबै जिम्मेवार हुनु पर्यो, होइन? यो समस्यालाई एउटा सरकारलाई भन्दा पनि सबै राजनीतिक पार्टीको हो नि त, होइन?
हो त।
परिवर्तन सबैलाई चाहिएको छ, त्यस कारणले सबैजना हिस्सेदार हुनु पर्यो, जिम्मेवार हुनु पर्यो।
चाहिएको छ।
र अघि उहाँले भन्नुभएको जस्तो पर्यवेक्षणमा पनि केही समस्या छ भने त्यसलाई सुधार्नु पर्यो। अब हामी
होइन, पर्यवेक्षण जस्तो अघि हिमालय शमशेर राणाजीले भन्नुभयो, अत्यन्त महत्त्व, उहाँको लामो जीवनको अनुभवले गर्दाखेरि निर्वाचन पर्यवेक्षणमा आउनुभएको, दुई पैसा पाउनुहुन्न खर्च हुने बाहेक। म पनि त्यस्तै हुँ र भोलि तपाईँलाई पनि हामी कुनै पर्यवेक्षक बनाउला कृष्ण कुमारजी
होइन, धन्यवाद।
हस्, हामी सबैजना निर्वाचनको पर्यवेक्षण गर्नेछौँ, नागरिक समाज, मिडियाकर्मीहरू र सबैको पर्यवेक्षणबाट निर्वाचन शान्तिपूर्ण, निष्पक्ष हुन्छ भन्ने आशा गरौँ।
है।
हस्, आजको यो कार्यक्रमबाट हामी सबै बिदा माग्छौँ। नमस्कार।